नमस्ते and a very good morning. Radio कान्तिपुरमा यो हो कार्यक्रम LIC happy life. Happy life भनिसकेपछि तपाईँले सिम्पली बुझिसक्नुभयो होला र मैले पनि बुझिसकेको छु। हाम्रो जीवनलाई खुसी बनाउन र सुखी बनाउन हामीले धेरै प्रयास गरिरहेका हुन्छौँ र प्रयास गर्नु पनि पर्छ, किनभने खुसी हुनु र सुखी हुनु भनेको हामी सबैले पाउनुपर्ने अथवा सबै रहनुपर्ने एउटा अधिकार जस्तो नै लाग्छ मलाई। र LIC happy लाइफमा पनि हामी यही कुराकानी गर्ने गर्दछौँ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल लिमिटेडले र हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म हामी यसै यसै खुसीहरू कहाँ सुख पाइन्छ, कसरी गर्न सकिन्छ भन्ने केही कुराहरूको जानकारी लिएर आउने गर्दछौँ, जुन कुरा तपाईँ अनि मलाई एकदमै काम लाग्न सक्छ। जीवनको जुनै अवस्थामा भए पनि हामी खुसी र उमङ्ग खोजिरहेका हुन्छौँ, चाहे त्यो हाम्रो आफ्नो घर परिवारमा होस्, हामीले गाँस्ने सम्बन्धहरूमा होस्, चाहे हामीले गर्ने काममा होस्, चाहे हामीले गर्ने अनेक अनेक उपायहरूमा हामीले यही खुसी र उमङ्ग खोजिराखेका हुन्छौँ। र खुसी र उमङ्गलाई हामीले पाइसकेपछि त्यसलाई कसरी समातेर राख्ने, ब्यालेन्स कसरी गर्ने र कसरी मेन्टेन गर्ने भन्ने कुरा आजको कार्यक्रम LIC happy लाइफमा हामी गर्नेछौँ। याद गर्नुहोला, जीवन रहँदा पनि र जीवन पश्चात पनि LIC तपाईँलाई जहिले पनि सपोर्ट गरिरहेको हुन्छ। यसको बारेमा पनि कुराकानी हामी गर्नेछौँ। तर बिहानको समय छ, जाडो छ, यो मङ्सिरमा धेरै चिसो बढिसकेको छ। अब जाडोमा न्यानो पनि भएर बस्नुहोला र गीत सङ्गीतको आनन्द पनि लिनुहोला। अहिलेको लागि नवीन के भट्टराईको आवाजमा यो गीत। हजुर, यो गीत यहाँले सुनिहाल्नुभयो। खुसी उमङ्ग चाहिँ हामीले सम्बन्धहरूमा पनि पाउन सक्छौँ र साथसाथै खुसी उमङ्ग भन्ने कुराहरू चाहिँ अरू अनेक विशेष कुराहरूबाट पनि हामीले पाउन सक्छौँ। र यही खुसी उमङ्गका साथ आजको कार्यक्रम LIC happy लाइफमा यहाँलाई स्वागत गर्न चाहन्छु। म महिमा the little am. आज कार्यक्रममा मैले अघि भनिसकेँ, कुरा गर्छौँ हामीले खुसी र उमङ्ग पाइसकेपछि त्यो एकैछिनको लागि मात्र हो कि सधैँभरिको लागि हामी त्यसलाई आफ्नो जीवनमा साँच्न चाहन्छौँ, राख्न चाहन्छौँ अथवा मेन्टेन गर्न चाहन्छौँ। सो आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ कि कसरी हामीले हाम्रो खुसी उमङ्ग पाएको सुख होइन, यसलाई चाहिँ अथवा तपाईँ यो समय आजको बिहान एकदमै खुसी हुनुहुन्छ भने यो दिनभरि कसरी तपाईँले मेन्टेन गर्ने। हुन त कतिजनाले यस्ता कुराहरू क्षणिक हुन् भनेर भन्नुहुन्छ, तर क्षणिक कुराहरूलाई पनि अलि लामो बेरसम्म कसरी हाम्रो जीवनमा राख्न सकिन्छ, किनभने at the end of the day हामी सबैलाई खुसी नै हुनु छ। सो खुसी उमङ्गलाई कसरी मेन्टेन गरेर राख्न सकिन्छ, पहिला त खुसी उमङ्ग कसरी हुने नै हामीले बाटो अपनाउनु पर्यो। त्यसपछि त्यो लामो समयसम्म हामी खुसी भइराख्नको लागि के के उपायहरू छन् त भन्ने कुराहरू तपाईँसँग सेयर गर्न चाहन्छु र यो सेयर गरेका कुराहरू तपाईँको लागि र मेरो लागि पनि हो है। र मैले एउटा लाइन एउटा पुस्तिकाबाट पढ्दै थिएँ। यो पुस्तिका लेख्नु भएको छ सुदर्शन गिरीज्यूले, उहाँ कानुन अधिकृत पनि हुनुहुन्छ। मैले हेर्दै थिएँ, उहाँ केही पङ्क्तिहरू म पढ्दै थिएँ र उहाँले के लेख्नु भएको छ भने नि, मानव जीवनको मूल्यबारे केही कुराहरू लेख्नु भएको छ। ह्युमन लाइफ भ्याल्यु पनि भनिन्छ अङ्ग्रेजीमा। मानव जीवन चाहिँ मूल्यवान छ र कुनै पनि व्यक्तिको सिङ्गो जीवनको न त परिपूर्ति नै सम्भव हुन्छ न त त्यसको मौद्रिक मापन नै भनेर भन्नुभएको छ। र एकदमै यो लाइन्सबाट नै आजको कुरा चाहिँ म राख्न चाहन्छु। हुन त हामीले पैसाबाट अरू विभिन्न कुराहरूबाट हामीले हाम्रो भ्याल्यु कति छ, हाम्रो मापन, हाम्रो मूल्य कति छ भनेर त्यो मापन गर्न चाहिँ सक्दैनौँ। र ती भ्याल्युजहरू विभिन्न खालका भ्याल्युजहरूले हाम्रो सिङ्गो जीवनलाई चाहिँ बनाइरहेको हुन्छ। कतिपय भ्याल्युजहरू हाम्रो मेल खान जान्छ, तपाईँ अनि मेरो एउटै हुन्छ, जेनेरिक भ्याल्युज। कति भ्याल्युजहरू भने चाहिँ हाम्रो मेल खाँदैन र त्यसले नै हामीलाई एउटा भिन्न आइडेन्टिटी पनि दिइरहेको हुन्छ। तर जेनरली कुरा गर्दाखेरि खुसी उमङ्ग हुने, सुखी रहन चाहना हुने होइन, त्यसपछि स्वस्थ रहन चाहना हुने, त्यसपछि हाम्रो अलिकति घर परिवारमा सबै कुरा मेन्टेन होस्, हामीलाई चाहिएको जेनरल कुराहरू हामीले पाऊँ भन्ने एउटा चाहना राख्नु चाहिँ हामी सबैजनाको एउटा इच्छा नै हुन्छ। त्यो चाहना हामी सबैले राखेका हुन्छौँ। र खुसी उमङ्गलाई कसरी हामीले मेन्टेन गर्ने त भन्ने कुरा तपाईँसँग राख्दा पहिलो चाहिँ के आयो भन्दाखेरि नि, मैले सरसर्ती हेर्दै थिएँ, विभिन्न लेखहरूबाट मैले यो लिएको छु। हेर्दाखेरि पहिलो त हामीले अहिलेसम्म पाएको कुराहरूमा ग्रेटिट्युड यानि धन्यवादी हुन चाहिँ एकदमै जरुरी रहेछ। प्र्याक्टिस ग्रेटिट्युड भनेर भनिएको छ। यो ग्रेटिट्युड कसरी प्र्याक्टिस गर्ने त? हामी कहिले पनि सबै कुरा पाएबाट ढुक्क त भइरहेका हुँदैनौँ, हामीले चाहनाहरू राखिरहेका हुन्छौँ। तर प्र्याक्टिस कसरी गर्ने भन्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो जीवनमा हामीले पाएका कुराहरू, अहिलेसम्म जिउँदाखेरि जे जति कुराहरू पाएका छौँ जसले हामीलाई यहाँसम्म ल्याउन मद्दत गरेको छ, ती कुराहरूको लागि चाहिँ हामी जहिले पनि धन्यवादी हुनुपर्छ। चाहे त्यो व्यक्तिप्रति होस्, चाहे त्यो हाम्रो संस्थाप्रति होस्, चाहे कामप्रति होस्, चाहे आफैप्रति पनि। आफूले आफ्नो लागि पनि त ग्रेटिट्युड हामीले एक्सप्रेस गर्न सक्छौँ नि। सो त्यो चाहिँ जहिले पनि हामी सबै कुराको लागि धन्यवादी हुन चाहिँ जरुरी रहेछ। र जहिले पनि जीवनमा हामीले के अर्को गर्नुपर्ने रहेछ भने पोजिटिभ एस्पेक्ट नै खोज्दै जाने। कति दुखी हुने त होइन, हामीसँग हाम्रो हरेकको जीवनमा जत्तिकै उतार चढाव आए पनि, प्रब्लम्स च्यालेन्जेस आए पनि केही न केही कुरा त पोजिटिभ होला नि होइन। त्यो पोजिटिभ कुराहरू त सधैँभरि मेरो जीवनमा के छ भनेर मूल्याङ्कन गर्ने अनि त्यसप्रति चाहिँ हामीले एउटा ग्रेटफुल यानि ग्रेटिट्युड एक्सप्रेस गर्न सक्छौँ। र हरेक दिनमा त्यो कुराहरू छुट्टा छुट्टै हुन सक्छन्। आज तपाईँ आफ्नो पढाइको लागि खुसी हुनुहुन्छ होला, त्यसको लागि तपाईँले आफूलाई चाहिँ आफूप्रति र जसले पढेर यहाँसम्म ल्याउनु भयो नि तपाईँलाई पढ्नमा मद्दत गर्नु उहाँहरूप्रति हामी ग्रेटफुल हुन सक्छौँ भने भोलि अर्कै कुराको लागि ग्रेटफुल हुन सक्छौँ। सो यो चाहिँ इम्पोर्टेन्ट रहेछ। जति खुसी हुन चाहनुहुन्छ जीवनमा त्यति हामीले ग्रेटिट्युड प्र्याक्टिस गर्नुपर्ने रहेछ। अर्को चाहिँ अरूप्रति अलिकति मानवताको भावना राखेर काइन्ड हुने यानि दया देखाउने होइन। र दया देखाउने पनि विभिन्न तरिकाहरू छन्, तर फर्स्ट एकदम सिम्पल चाहिँ यदि तपाईँको घरमा तपाईँ परिवारसँग बसिरहनु भएको छ भने अथवा तपाईँ दिउँसो गएर कोही साथीहरूलाई भेट्नुहुन्छ होला, अफिस जानुहुन्छ होला, आफ्नो सहकर्मीहरूलाई भेट्नुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूले गर्नुभएको कामप्रति कम्प्लिमेन्ट गर्ने, उहाँलाई एउटा राम्रो सद्भाव एउटा प्रकट गर्ने, त्यसबाट पनि हामीले चाहिँ खुसी उमङ्ग चाहिँ मेन्टेन गरेर राख्न सक्ने रहेछौँ। अर्को कुरा आफूले आफूलाई केयर पनि गर्नु पर्यो। सधैँ अरूको लागि ठिक छ दयावान हुनु, अरूलाई मद्दत गर्नु होइन, यो सबै त ठिक छ, तर आफूले आफूलाई पनि केयर गर्न जरुरी छ। र यो केयर गर्ने चाहिँ विभिन्न तरिकाहरू हुन्छन् है। अब मिठो मिठो खाएर हो कि अथवा मिठो मात्र नभनेर तपाईँलाई बल दिने खानेकुराहरू होइन, अहिले झन् थरी थरीका छन्, त्यो खाएर हुन्छ कि एकदमै राम्रो राति निन्द्रा राम्रोसँग पुऱ्याएर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि कसरी हुन्छ, आफ्नो वेलनेसप्रति चाहिँ अलिकति बढी सचेत रहनुपर्ने रहेछ। र यसले चाहिँ हामीमा आइपर्ने विभिन्न खालका तनावहरूलाई पनि म्यानेज गर्न सक्ने रहेछौँ। र तनाव म्यानेज गर्नको लागि, स्ट्रेस म्यानेज गर्नको लागि के के गर्नुपर्छ त्यो हामीले चाहिँ गर्नुपर्ने रहेछ। र यसरी हामीले यो खुसी जुन हामीले जीवनमा पाएका छौँ त्यसलाई मेन्टेन गर्न सक्छौँ, नत्र त सबै कुरा क्षणिक मात्र हो। र आफ्नो आफन्तसँग राम्रो समय बिताउन सक्ने पनि हामी हुनु पर्यो। सधैँभरि काम, स्ट्रेस होइन, सधैँभरि अरू कुरामा हामी कति लागि पर्छौँ, तर यो चाहिँ हामीले राम्रो एउटा काम, एउटा टाइम पनि हामीले स्पेन्ड गर्न चाहिँ सक्नुपर्ने रहेछ। र तपाईँले चाहिँ यो पोजिटिभ र तपाईँलाई मन पराउने व्यक्तिहरूसँग तपाईँले आफ्नो टाइम स्पेन्ड गर्नुभएको छ भने साँच्चीकै यसले चाहिँ तपाईँलाई खुसी, तपाईँको खुसीलाई चाहिँ मेन्टेन गरेर राख्छ र सधैँ अलि लामो समयसम्मको लागि, सधैँभरिको लागि पनि हुन सक्छ, तपाईँ मेन्टेन हुन सक्नुहुनेछ। र साथसाथै हामीले नबिर्सौँ, यो कार्यक्रम LIC happy life प्रायोजन गरेको छ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडले। र लाइफ इन्सुरेन्स कर्पोरेसनमा धेरै यस्ता सुविधाहरू छन् जुन तपाईँले पोलिसिजहरू लिएर, बिमाका पोलिसिजहरू लिएर आफ्नो जीवनलाई चाहिँ उज्जवल बनाउन सक्नुहुनेछ। अघि मैले भन्दै थिएँ मानव जीवनको मूल्य, ह्युमन लाइफ भ्याल्यु के रहेछ त भन्दाखेरि अब हामीले बिमाको तर्फबाट हेर्ने हो भने चाहिँ यदि कुनै तपाईँको कार दुर्घटना भयो र कार दुर्घटना भइसकेपछि तपाईँलाई जति पनि, अथवा गाडी दुर्घटना अथवा कुनै किसिमको दुर्घटना भइसकेपछि तपाईँको लाइफ कतिको मूल्यवान छ भन्ने कुरा चाहिँ हामीले त्यो बेला पनि सम्झन्छौँ। जब प्रब्लम आउँछौँ अनि मात्रै हामीले सम्झिरहेका हुन्छौँ कि। सो यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र बिमा गर्नाले तपाईँको जीवनमा चाहिँ धेरै तपाईँले खुसी पनि ल्याउन सक्नुहुनेछ। किनभने केही आपद विपदमा बिमाको रकमले तपाईँलाई लाइफमा सिक्योरिटी दिन सक्छ। हामीले बिमा किन गर्नुपर्छ भन्ने कुरा त गएको हप्ता पनि हामीले कुराकानी गर्यौँ र यदि हामीले जीवनमा हामी क्षणिक भन्दा पनि हामी लामो समयसम्म अथवा आउने भविष्यमा चाहिँ हामी हाम्रो जीवन हैन सबल भएको, बलियो भएको एउटा सिक्योरिटी हामीले सधैँभरि खोजिरहेका हुन्छौँ। त्यो सिक्योरिटी पाउन चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसनले तपाईँलाई मद्दत गर्दछ। विभिन्न पोलिसिजहरू छन् र एउटा नारा नै छ, जीवन रहँदा पनि र जीवन पश्चात पनि। अब जीवन रहँदा त हामीले यसका बेनिफिट्सहरू पाउने नै भयौँ भने जीवन पश्चात पनि यो पोलिसीले तपाईँलाई बेनिफिट दिइरहेको हुन्छ। सो खुसीसँग, हाम्रो सिक्योरिटीसँग, हाम्रो जीवनसँग सम्बन्धित यी विभिन्न पाटाहरूलाई चाहिँ हामीले समय हुँदा नै हामीले यसलाई सिक्योर गर्नुपर्छ जस्तो लाग्छ र त्यसै कारणले लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडले भने तपाईँलाई सधैँभरि यो सपोर्ट चाहिँ दिइराखेको छ। सुन्दै हुनुहुन्छ यो कार्यक्रम LIC happy life, हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म रेडियो कान्तिपुरमा म महिमाको साथमा सुन्न सक्नुहुन्छ। बाँकी कुरा पनि हामीसँग छँदैछ, केही कुराहरू म तपाईँसँग सेयर गर्ने नै छु। अहिलेको लागि भने कार्यक्रममा लिनेछौँ छोटो ब्रेक। LIC Nepal, LIC ले जीवन रहँदा पनि र जीवन पश्चात पनि तपाईँको जीवनको सुरक्षा दिइराखेको हुन्छ। What a beautiful news है। र आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ हामीले पाएका खुसी उमङ्ग होइन, जसरी हामी कसरी खुसी खोजिरहेका हुन्छौँ र त्यो पाइसकेपछि त्यसलाई कसरी मेन्टेन गरेर राख्ने भन्ने कुरा तपाईँसँग हामीले गरिराखेका छौँ र केही टिप्सहरू तपाईँसँग सेयर गर्दैछु जुन मेरो लागि पनि हो है। मैले अघि भन्दै थिएँ, हामीले वरिपरि, हाम्रो वरिपरि आफ्नो आफन्त जसले हामीलाई माया गर्छन्, जसबाट हामीले माया पाएका छौँ, उहाँहरूसँग, पोजिटिभ व्यक्तिहरूसँग हामीले समय बिताउनु पर्छ। यसले पनि हाम्रो खुसीलाई मेन्टेन गर्छ भनेर मैले भनेको थिएँ भने अर्को कुरा, इम्पोर्टेन्ट कुरा, जुन अघि मैले ह्युमन लाइफ भ्याल्युको कुरा पनि गर्दै थिएँ नि होइन, भ्याल्यु हाम्रो जीवनमा छ अथवा भ्याल्यु राख्नुपर्छ भनेर हामीले कसरी पनि सोच्न सक्छौँ भन्दाखेरि हामीले केही उद्देश्यहरू राखेर, हाम्रो गोल्सहरू राखेर पनि हामीले गर्न सक्छौँ। चाहे त्यो कामप्रतिको गोल्सहरू, तपाईँको जुन प्रोफेसनमा तपाईँ हुनुहुन्छ, तपाईँको जब होइन, तपाईँले काम गर्नुभएको खालि कामको मात्र गोल नभएर तपाईँको आफ्नै जीवनका केही उद्देश्यहरू पनि होला नि त। ती गोल्सहरू चाहिँ सधैँभरि तपाईँलाई अझ राम्रो बनाउने, तपाईँको फ्युचरलाई सिक्योर गराउने खालका गोल्सहरू हामीले राखेका छौँ भने, र गोल्स राखेर मात्र भएन फेरि होइन, गोल्सलाई कसरी पुरा गर्ने भन्ने प्रति पनि हामीले चाहिँ हर समय चाहिँ काम गरिराख्नु पर्यो। सो सेट गोल्स होइन, त्यो गोल्सहरू सेट गर्नाले पनि हामी त्यसप्रति चाहिँ अग्रसर भएर काम गरिराखेका हुन्छौँ। अर्को कुरा प्र्याक्टिस माइन्डफुलनेस भनिएको छ। अब यो माइन्डफुलनेस भनेको के हो त? अहिले हालसालै होइन, विगतका केही समयहरूमा चाहिँ यो माइन्डफुलनेस भन्ने शब्द चाहिँ बढी मात्रामा अहिले प्रचलित पनि भएको छ, बुझ्न पनि थालेका छौँ होइन। माइन्डफुलनेस भन्नाले चाहिँ के हुन्छ भने यदि तपाईँको जीवनमा तपाईँले आफ्नो बारेमा त सोच्नुभयो, अरूको बारेमा पनि सोचिदिने, तर कसरी भन्दाखेरि चाहिँ अहिले जुन समयमा तपाईँ जहाँ हुनुहुन्छ, अब मलाई लाग्छ यो समय कि तपाईँ ड्राइभ गरिरहनु भयो होला, कि त घरमा बिहानको होइन हसल बसल फुर्सद नहुने समय पनि हो, घरमा हुनुहुन्छ भने यो माइन्डफुलनेसले चाहिँ तपाईँ जुन समयमा जहाँ हुनुहुन्छ त्यहाँ वरिपरिको वातावरणमा तपाईँ कसरी आफूलाई सम्हाल्नुपर्छ, आफूलाई कसरी अघि बढाउनुपर्छ अथवा त्यहाँ बस्नुपर्छ भन्ने खालका कुराहरू पनि यो माइन्डफुलनेसले देखाउँछ, चाहे त्यो व्यक्तिप्रतिको होस्, चाहे त्यो सिचुएसनप्रतिको होस्। त्यसको लागि चाहिँ तपाईँले बेस्ट मेडिटेसन, आजकल मेडिटेसन पनि कति प्रकारका छन्, योगाबाट गर्न सक्नुहुन्छ, प्रार्थनाबाट गर्न सक्नुहुन्छ, मेडिटेसन भनेको तपाईँले एक्सर्साइजबाट पनि गर्न सकिन्छ, विभिन्न तरिकाहरू छन्। सो मेडिटेसन यानि ध्यान गर्नाले पनि तपाईँलाई यो माइन्डफुल हुन चाहिँ मद्दत गरिरहेको हुन्छ। अर्को कुरा हामीले हबिज, हामीलाई मनपर्ने होइन, फुर्सदको समयमा गर्ने हाम्रो इन्ट्रेस्टिङ कुराहरू के के हुन सक्छन् त्यो पनि प्र्याक्टिस गर्न सक्छौँ। फर इक्जाम्पल तपाईँले मलाई सोध्नुभयो भने चाहिँ मलाई घुमघाम गर्न मन लाग्छ र खाना बनाउन होइन, कुकिङ पनि मलाई मन लाग्छ। मेरो लागि एउटा थेरापी जस्तै हो कि यो कुकिङ पनि। हुन त सधैँभरि किचनमा म मेरो समय नहोला, तर जुन समय म घरमा हुन्छु त्यहाँ चाहिँ मैले कुकिङ गरेको हुन्छु। सो यस्ता कुराहरूले पनि अलिकति रिल्याक्स हुन र आफूलाई मन परेको काम गर्दाखेरिको जुन खुसी तपाईँले पाउनुहुन्छ नि त्यो अलिक भिन्न प्रकारको हुन्छ, त्यो पनि हामीले गर्न सक्छौँ। अर्को चाहिँ आफ्नो लागि होइन, सधैँभरि अरूलाई पोजिटिभ कुरा गर्ने, एनर्जी दिने होइन, उहाँहरूलाई हौसला दिने, इन्करेज गर्ने त छ, त्यो त हामीले गर्नु पनि पर्छ, तर आफूप्रति पनि पोजिटिभ हुनु पर्यो, आफूलाई पनि त्यो कुराहरू चाहिँ सम्झाउनु पर्यो र आफूप्रति जति पनि नेगेटिभ कुराहरू तपाईँले सोच्नु भएको छ र भन्नुहुन्छ, ह्या म यो गर्न सक्दिनँ, ह्या मलाई वाक्क लाग्यो, मलाई दिक्क लाग्यो, होइन, म सक्दिनँ यो कुरा सम्हाल्न, म त यो गर्ने खालको मान्छे नै होइन, होइन, मेरो बसमा छैन भन्छौँ कतिको कुरा। त्यो किसिमको नेगेटिभ सेल्फ टकबाट चाहिँ हामी टाढै राखौँ। म सक्दिनँ, म गर्दिनँ, म दुखी छु, म यो हो, म त अरूभन्दा कम छु भनेर सोच्नु नै त्यो नेगेटिभ हो। सो त्यो नेगेटिभ सेल्फ टकबाट पनि हामी चाहिँ टाढै रहनुपर्छ। र भनिन्छ नि शब्दमा एकदमै धेरै पावर छ है, शब्दमा धेरै पावर हुन्छ र जुन शब्द हामीले राम्रो कुरा अरूलाई बोल्छौँ ती शब्दहरू हामी आफ्नो लागि पनि बोल्नुपर्ने हुन्छ। र अफकोर्स अलिकति हुन्छ नि हँसी मजाक होइन, ह्युमरको लागि जहिले पनि ओपन हुनुपर्छ। अब अलिकति हाँसखेल त गर्नु परिहाल्यो नि होइन र, त्यो त चाहिन्छ पनि। र ह्युमर होइन पट्टि अब जहिले पनि ह्युमर भन्दैमा तपाईँले सबै कमेडी प्रोग्राम्स हेर्नुपर्ने, कमेडीमा त सुन्नुपर्ने होइन, तर जेले तपाईँलाई अलिकति हाँसो दिन्छ, ह्युमर दिन्छ, रमाइलोपन दिन्छ, त्यो कुराहरू पनि तपाईँले आफ्नो जीवनमा समावेश गर्न सक्नुहुनेछ। यो त भयो मैले अलिकति आज इमोसनल पाटोबाट मैले आजको कार्यक्रममा तपाईँलाई इमोसन्स, हाम्रो इमोसनसँग, हाम्रो भावनासँग मिल्ने कुराहरू चाहिँ तपाईँको लागि राखे, कसरी जीवनमा खुसी हुन सकिन्छ भनेर। यसको स्वास्थ्यको तर्फबाट अथवा हाम्रो स्वास्थ्यको भ्यू पोइन्टबाट पनि धेरै कुराहरू छन् जुन अर्को प्रोग्राममा म राख्ने नै छु। र अघि मैले ह्युमन लाइफ भ्याल्युको कुरा गर्दै थिएँ नि, अब ह्युमन लाइफ, हाम्रो जीवनको मूल्य चाहिँ कसरी निर्धारण हुन्छ त, अथवा कसले भनिदिने त कति हो मूल्य भनेर? मूल्य पैसामा हुने हो कि हामीले गरेका कामहरूले पो देखाउने हो कि, अथवा हामीले हुन्छ नि सँगालेका हाम्रा परिवारका मेम्बर्सहरूले पो उहाँको भ्याल्यु यति छ भन्ने देखाउने हो कि भन्ने कुरा छ। तर बिमाको पोलिसीबाट, बिमाको तर्फबाट चाहिँ ह्युमन लाइफ भ्याल्युलाई चाहिँ HLV भनेर पनि भनिएको छ। र हामीलाई यो प्रश्न चाहिँ बारम्बार आउँछ, यदि कसैले एक्सिडेन्टमा अथवा विभिन्न कुराहरूमा ज्यान गुमाउनु भयो, अहिले एक्जाम्पलको रूपमा मैले एक्सिडेन्ट नै लिएँ भन्यो भने उहाँको क्षति कति भयो त भन्दाखेरि फिजिकल क्षति त हामी देख्न सक्छौँ होइन, कारमा भयो कि बाइकमा भयो कि अथवा केमा हुनुहुन्थ्यो, कसरी भयो भने त्यसको मूल्य हामीले राख्न सक्छौँ। तर यदि होइन हुन्छ नि गड फरबिड पनि भन्छौँ नि हामी होइन, यदि जीवन नै गुमाउनु पर्यो भने त जीवनको मूल्य कसरी भन्ने कुरा आउँछ। र यो साधारण शब्दमा चाहिँ HLV यानि ह्युमन लाइफ भ्याल्यु भनेको चाहिँ परिवारको मुख्य आम्दानीकर्ताले आफ्नो मृत्यु पश्चात आफूमा आश्रित हुने परिवारको लागि कति रुपैयाँको बीमा योजना खरिद गर्दा ठिक हुन्छ भनेर उहाँले चाहिँ गणना गर्नुहुन्छ, यही विधि हो भनेर पनि भनिएको छ। र यो कुरा चाहिँ अलिक टेक्निकल छ र मैले अघि भनिहालेँ, आज मैले यी कुराहरू चाहिँ हाम्रो सुदर्शन गिरी जो कानुन अधिकृत पनि हुनुहुन्छ उहाँले लेख्नु भएको एउटा पुस्तिका छ अभिकर्ता मार्गदर्शन, यो चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको लागि नै उहाँले लेख्नु भएको छ। सो लाइफ इन्सुरेन्स कर्पोरेसनले दिएको डेफिनेसनको हिसाबले चाहिँ मैले तपाईँलाई भनिरहेको छु। सो बिमा गर्न किन जरुरी पनि छ भन्ने कुरामा चाहिँ अफकोर्स यो चाहिँ हाम्रो ह्युमन लाइफ भ्याल्यु यसले मेन्टेन गरिदिएको छ। मैले जो काम गरेँ, मैले आय आर्जन गर्छु, म यो परिवारको लागि मुख्य स्रोत हो होइन, आय आर्जनको स्रोत हो भने मैले चाहिँ परिवारको लागि राखेका बिमा योजना कस्तो छ भनेर भन्ने कुरा पनि यसमा चाहिँ थाहा हुन्छ। सो बिमा गर्न किन जरुरी छ भन्ने कुरामा चाहिँ तपाईँले आफूलाई पनि यो बिमाप्रति चाहिँ अलिकति सचेत गराउनुपर्छ जस्तो लाग्छ। हजुर, यो कार्यक्रम हो LIC happy life. हरेक बुधबार बिहान तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। चिसो बढेको छ जुन सङ्केत हामीले पाइसक्यौँ। मलाई ठ्याक्क अहिले अलिकति असजिलो भयो बोल्दा बोल्दा, अब यस्तो हुन्छ, अब हाम्रो काम चाहिँ बोल्नुपर्ने हो र हामीलाई थाहा नभइकन अलिकति यस्तो हुन्छ, तर anyways excuse me for that. तर पनि मैले चाहिँ आज भन्दै थिएँ कसरी खुसी हुन सक्छौँ र यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा तपाईँ समक्ष मैले राखिरहेको थिएँ।
तपाईँ पनि यदि बिमा पोलिसिजहरू खोज्दै हुनुहुन्छ, भरपर्दो है, फेरि भर पर्नु पनि पर्यो, बिमा पोलिसिज खोज्दै हुनुहुन्छ भने चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडको बिमा पोलिसीबारे पनि आफूले अलिकति जानकारी चाहिँ लिन सक्नुहुनेछ। र इन्सुरेन्स अस्तिको कार्यक्रममा पनि मैले भनिहालेँ, इन्सुरेन्स बिमा गर्नाले कसरी हाम्रो जीवनलाई चाहिँ यसले एउटा खुसी दिन्छ, मेन्टेन गर्न सक्छ। किनभने आपद विपद भनेको कुन बेला कसरी आउँछ, कहाँ आउँछ भन्ने हामीलाई थाहा नै हुँदैन। हाम्रो जीवन सरल सजिलो होइन, खुसीका साथ चलिरहेको हुनसक्छ, तर यसले चाहिँ कुन बेला कहाँ के हुन्छ भन्ने हामीले त्यो चाहिँ गर्न सक्दैनौँ। धेरै कुराहरू हाम्रो जीवनमा हामीले प्लान गरेर हिँड्छौँ, धेरै कुराहरू हामीले प्लान गरेर यस्तो भयो भने यस्तो गर्छु भनेर गरेका हुन्छौँ। कतिजना झन् पछिसम्मलाई पनि प्लान गर्नुहुन्छ हो, तर त्यो प्लान गर्नाले पनि जीवन अफकोर्स सुखी हुन्छ, ब्यालेन्स्ड हुन्छ भनेको जस्तो कुराहरू हामीले पाइरहेका हुन्छौँ। तर अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कतिपय पटक चाहिँ अब थाहै नभइकन प्रब्लम्सहरू आएको हुन्छ, स्पेसली एक्सिडेन्ट्सका कुराहरू, रोग बिमारका कुराहरू र मृत्युसम्म पनि हुने कुराहरू हामीले प्लान गरेका हुँदैनौँ। त्यसको लागि पनि हामी चाहिँ एउटा अब मृत्यु नै भइसकेपछि त अफकोर्स यो त एक दिन न एक दिन हामी सबैजना जानपर्छ, त्यसलाई त हामीले रोक्न सक्दैनौँ। तर हामीले के गर्न सक्छौँ भने लन्जिभिटी भनिन्छ नि, हाम्रो दीर्घायुको विभिन्न उपायहरू अपनाउने हुँदाखेरि चाहिँ अब सधैँभरि त हामी जीवित रहन सक्दैनौँ होइन, त्यो त अब सिम्पल ट्रुथ। जति छिटो यो कुरालाई हामीले बुझ्छौँ नि त्यति जीवनमा हामीले खुसी पाउँछौँ जस्तो पनि लाग्छ। तर दीर्घायुको लागि हामीले गर्ने के के कुराहरू छन् अनि यो कुराहरू चाहिँ हामीले गर्दाखेरि इन्सुरेन्स यानि बिमा पनि इम्पोर्टेन्ट हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र आजको कार्यक्रममा चाहिँ कसरी हामीले खुसी भएर यी कुराहरूलाई मेन्टेन गर्न सक्छौँ भन्ने कुराहरू म तपाईँलाई गरेँ। केही बुँदाहरू फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु। एक अर्काप्रति र अरूप्रति धन्यवादी हुने, ग्रेटिट्युड प्र्याक्टिस गर्ने, त्यसै गरी अलिकति दयाको भावना राख्ने अरूप्रति, आफूलाई पनि केयर गर्ने, अरूलाई मात्रै होइन आफूलाई पनि केयर गर्ने विभिन्न तरिकाहरू छन्, ती कुराहरू अपनाउने। हाम्रो स्ट्रेसको लेभललाई, तनावको जुन लेभल हुन्छ, स्ट्रेस पनि यो अचम्मको कुरा लाग्छ मलाई चाहिँ, किनभने स्ट्रेसलाई पनि हामीले म स्ट्रेसफुल भएको स्ट्रेस मेरो जीवनमा छ भने हामीले याद नगरिकन स्ट्रेसले हामीले छोपिरहेको हुन्छ। त्यसो कसरी हुन्छ त्यो स्ट्रेसलाई रिड्युस गर्ने, कम गर्ने अथवा हुँदै हुन नदिने हामीले कोसिस गर्नुपर्ने हुन्छ। स्पेसली चाहिँ टाइम म्यानेजमेन्टका टेक्निकहरू हामीले फलो गर्न सक्छौँ। अफकोर्स हाम्रो खालि पोजिटिभ, हामीलाई माया गर्ने, आफूलाई मनपर्ने व्यक्तिहरूसँग टाइम स्पेन्ड हामीले गर्न सक्छौँ भने हामीले आफ्नो लागि केही लक्ष्यहरू सेट गर्न सक्छौँ, गोल्सहरू, जसको कारणले जीवनमा हाम्रो चाहिँ अझै अघि बढ्नको लागि मद्दत गरिरहेको हुन्छ। त्यसै गरी माइन्डफुलनेस होइन, जुन ठाउँमा जहाँ हुनुहुन्छ त्यो समयमा कसरी त्यो कुराहरूलाई ट्याकल गर्ने त्यो टेक्निक पनि हो, त्यो टेक्निकलाई हामीले अपनाउन सक्छौँ। त्यसको लागि सबभन्दा कुरा ध्यान गर्ने, मेडिटेटिङ। त्यसै गरी अर्को चाहिँ हो हबिज, हामीलाई मनपर्ने, हामीले फुर्सदमा गर्ने कुराहरू जसले हाम्रो जीवनमा खुसी, जसले तपाईँलाई खुसी बनाउँछ, ती कुराहरू प्र्याक्टिस गर्ने। आफूप्रति एकदमै पोजिटिभ सेल्फ टक गर्ने होइन, हामीले अरूलाई इन्करेज गर्दा गर्दै आफूलाई पनि खालि पोजिटिभ कुराहरू मात्रै रिमाइन्ड गराउने र अलिकति ह्युमरको लागि हामी ओपन रहन पनि सक्छौँ। यी कुराहरू तपाईँको लागि राखेँ। आज भनिहालेँ मैले अलिकति भावनात्मक तरिकाले होइन, इमोसनसँग कनेक्टेड कुराहरूलाई तपाईँसँग राखेँ। अर्को प्रोग्राममा भने हामी हाम्रो स्वास्थ्यसँग कनेक्टेड, खुसी रहन के के गर्न सक्छौँ भने स्वास्थ्यसँग कनेक्टेड कुराहरू पनि हामी राख्ने नै छौँ। यही भन्दै आजको लागि चाहिँ मैले फोन कल्स लिइनँ, भाइबर मेसेज पनि लिइनँ। आज चाहिँ खालि तपाईँहरूसँग कुराकानी मैले सेयर मात्र गरेको छु। अर्को कार्यक्रममा फेरि पनि भाइबर मेसेजेस र कल्स म लिने नै छु। अनि तपाईँको आजको वेन्सडेको समय एकदमै राम्रो रहोस्, खुसी रहनुहोला। अहिलेको लागि बिदा पाऊँ। नमस्ते।